नमस्कार, एसके लाइभमा यहाँलाई स्वागत छ। तपाईहरुको साथमा छु म आनन्द छेत्री। अब समाचार विस्तारमा।
पहाडको समस्या राजनैतिक समस्या रहेकोले यसको समाधान पनि राजनैतिक तौरमा नै गरिनु उचित रहेको दार्जिलिङका सांसद एसएस आलुवालियाले बताएका छन्। हाल उत्तर बंगालको 2 दिने भ्रमण अवधि बुधबार साँझ सिलगढीमा पत्रकारहरूसितको कुराकानीमा दार्जिलिङका सांसद तथा केन्द्रीय मन्त्री आलुवालियाले पहाड समस्या समाधानको लागि केन्द्र सरकारले पश्चिम बंगाल राज्य सरकारलाई त्रिपक्षीय वार्ताको प्रस्ताव दिए तापनि राज्य सरकार यसको पक्षमा नरहेको ठोकुवा गरे। तिनले भने राज्य सरकारले आफ्नो स्वार्थका निम्ति राजनीतिक फाइदा उठाउन पहाडका विभिन्न जातका मानिसहरूमाझ फुट लगाएर अलग अलग बोर्डहरू गठन गरेर शान्ति स्थापित गर्ने कुरो गइरहेको छ। यस्तो प्रकारले पहाडमा शान्ति कुनै प्रकारले पनि स्थापित हुन नसक्ने आलुवालियाले बताए। यसैगरी गोजमुमोका भूमिगत नेता विमल गुरुङको सन्दर्भमा बोल्दै सांसद आलुवालियाले तिनको पनि परिवारका सदस्यहरू लगायत अन्य व्यक्तिहरूको नाम मतदाता सूचीबाट हटाउनका साथै तिनका सम्पत्ति जफत गरेकोमा पनि आपत्ति जनाउँदै यसबारे विस्तृत जानकारी केन्द्रीय गृहमन्त्री राजनाथ सिंहलाई अवगत गराइसकेको तिनले बताए। हाल विमल गुरुङ कतै टाढा नभएर दार्जिलिङ डुवर्स क्षेत्रमै रहेको समेत मन्त्री आलुवालियाले दावी गरे। यसैगरी पहाडका 11वटा गोर्खा समुदायलाई जनजातिको दर्जा दिनका लागि केन्द्रीय गृहमन्त्रीले 6 हप्ताको समय दिएको अनि त्यसपछि सम्भवतः संसदको शीतकालीन अधिवेशनमा आवश्यक संशोधन गरेपछि अन्तिम निर्णय लिने भएको केन्द्रीय मन्त्री आलुवालियाले जानकारी गराए। सिक्किमका मुख्यमन्त्री पवन चामलिङको भारत चीन सीमा विवाद डोकलाम झमेलाबारे राष्ट्रिय मिडियामा आएको बयानलाई विपक्षी दल एसकेएम तीव्र प्रतिक्रिया गरेको छ। एसकेएम कार्यकारी अध्यक्ष केएन लेप्चा र प्रवक्ता जेकब खालिङले पत्रकार सम्मेलन आयोजना गरेर मुख्यमन्त्री चामलिङले राष्ट्रिय विरोधी बयान दिएको गम्भीर आरोप लगाएका छन्। मुख्यमन्त्रीले हालै कोलकाताबाट सिक्किम भ्रमणमा आएका पत्रकारहरूसित कुराकानीको क्रममा डोकलाम मुद्दामा केन्द्र सरकार र गृह विभागले अन्ध्यारोमा राखेको तथा टेलिभिजन मार्फत मात्र यसबारेमा जानकारी पाएको बयान दिएको विषयलाई एसकेएमले राष्ट्र विरोधी बयान बताएको छ।
समक्ष स्वयं पार्टीका एक्टिङ प्रेसिडेन्ट तथा माननीय विधायक श्री कुङ्गा निमा सर उपस्थित हुनुहुन्छ। पार्टीका सेक्रेटरी जेनरल श्री अरुण उप्रेतीज्यू पनि उपस्थित हुनुहुन्छ। हाम्रो पार्टीका कोषाध्यक्ष श्री केशव अग्रवाल, सिएलसी एक्जिक्युटिभ श्री अरुण प्रधान पनि उपस्थित हुनुहुन्छ। साथै हाम्रा युवा साथीहरू पनि उपस्थित हुनुहुन्छ। आज हामी यहाँहरू प्रेस एन्ड मिडियाको तर्फबाट अति नै एउटा संवेदनशील विषयमा एसकेएम पार्टीले आफ्नो अडान अनि आफ्नो आपत्तिहरू यहाँहरू समक्षबाट देशलाई नै राख्दैछ। र आज जुन कुराहरू हामी बोल्दैछौँ यो सिक्किमको सीमामा मात्र सीमित नरहेर यसले सम्पूर्ण देशको भूगोललाई नै समेटेको छ।
दार्जिलिङ जिल्लाको रङ्गली रङ्गलियट ब्लक अन्तर्गत पर्ने लप्चु पेशोक समष्टिका विमल गुरुङ पन्थी गोजमुमो समर्थकहरू तृणमूल कङ्ग्रेस पार्टीमा सामेल भएका छन्। मिरिक नगरपालिका कार्यालय परिसरमा सम्पन्न भएको कार्यक्रममा हिल्स तृणमूल कङ्ग्रेस अध्यक्ष एलबी राईले पार्टीमा सामेल हुनेहरूलाई दलीय झण्डा प्रदान गरेर पार्टीमा स्वागत जनाए। तृणमूल कङ्ग्रेसमा सामेल हुनेहरूमा पेशोक क्षेत्रका लप्चु 11 माइल, टमसेटार नयाँ बस्ती अनि लप्चु 10 माइलका 60 परिवार विमलपन्थी मोर्चा समर्थकहरू रहेको बताएको छ। तृणमूल कङ्ग्रेसमा सामेल हुनेहरूमा लाक्पा भुटिया, योगेश गहतराज, सन्तकुमार विश्वकर्मा, अजित बाइबा, धीरेन मुखिया, थुप्देन बाइबा, विक्रम छेत्री, कुमार छेत्री, आशिष रविदास आदि प्रमुख रहेका छन्। यस अवसरमा सभालाई सम्बोधन गर्दै हिल्स तृणमूल कङ्ग्रेस अध्यक्ष एलबी राईले सबैलाई तृणमूल पार्टीमा सक्रिय बन्ने आह्वान गर्दै सबैलाई स्वागत जनाए। तिनले आफ्नो कुरामा भन्दा काममा विश्वास राख्ने बताउँदै जनताको अभाव र समस्यालाई समाधान गर्ने प्रयास गर्नेछु भनी बताए। यसको साथै तिनले आपसी तालमेल र एकता कायम राखेर संगठनलाई अझ बलियो बनाउने अनि क्षेत्रलाई विकासको मार्गमा अग्रसर गराउने आह्वान पनि गरे। तिनले लप्चु पेशोकवासीका कतिपय समस्याहरूको समाधानको लागि राज्यका मुख्यमन्त्रीसित कुरा गरिदिने आश्वासन दिए।
डुवर्सको कालचिनी थाना अन्तर्गत जयन्ती नदीको बगरमा एउटा अज्ञात मृतदेह उद्धार भएको छ। बुधबार साँझ मात्र स्थानीय मानिसहरूले यहाँको जयन्ती नदीको बगरमा आधा सड्दै गरेको वयस्क पुरुषको मृतदेह देखेपछि कालचिनी थानामा यसको जानकारी दिएको थियो। पुलिसले घटनास्थलमा पुगेर उक्त मृतदेह उद्धार गरेर बुधबार साँझ थानामा ल्याएपछि बिहिबार पोस्टमार्टमको निम्ति अलिपुरद्वार पठाएको जनाएको छ। कालचिनी थाना प्रभारी लाक्पा लामाले जनाएअनुसार गत 13 अगस्तको दिन असमबाट एक परिवार जयन्ती पासा भोटाङ स्थित महाकाल धाममा सावन पूजा गर्न आएका थिए भने उक्त दिनदेखि नै उक्त परिवारको एक सदस्य निखोज भएको थियो। मृतदेह उद्धार गरेको तथा उक्त निखोज परिवारका सदस्यहरूलाई मृतदेह चिन्हित गर्न लगाउँदा तिनीहरूले चिन्हित गर्न नसकेको बताएपछि अब डिएनए जाँच गरेपछि मात्र कसको शव हो भन्ने बारे निश्चित हुने पुलिसले जनाएको छ।
खरसाङका एकजना 18 वर्षीय विद्यार्थीले आत्महत्या गरेपछि उक्त घटनालाई लिएर सम्पूर्ण सहर क्षेत्रमा सनसनी फैलिएको छ। स्थानीय एउटा उच्च माध्यमिक विद्यालयका वाणिज्य विद्यालयका 12 श्रेणीमा अध्ययनरत विद्यार्थी मनोज सार्कीले इन्टरनेट मार्फत मोमो गेम खेलेपछि आत्महत्या गरेको आशंका गरिएको छ। गत 20 अगस्त अबेर राति आत्महत्या गर्ने मनिष सार्कीको शव पुलिसले पोस्टमार्टमपछि पारिवारिक सदस्यलाई सुम्पिदिएको छ। स्मरण रहोस्, ब्लू वेल जस्ता प्राणघातक गेमपछि अब मोमो च्यालेन्ज गेमले विशेष गरेर टिन एजर्सलाई आकर्षित पार्नका साथै यसले गर्दा मानसिक तनावको साथै आत्महत्या गर्न विवश बनाउने गरेको घटनाहरू प्रकाशमा आएपछि सम्भवत मनोज सार्कीले पनि यसै मोमो च्यालेन्ज गेमले गर्दा आत्महत्या गरेको हुन सक्ने प्रारम्भिक चरणमा आशंका गरिए तापनि यसबारे आधिकारिक कुनै पुष्टि भएको छैन।
थाहा भएन, किनभने म आजै यहाँ आउँदैछु, आजै हेर्दैछु यो चाहिँ। मलाई चाहिँ त्यति चाहिँ थाहा भएन, सायद अरूलाई चाहिँ थाहा होला यो घटना भएको चाहिँ। हामीले यसो सोच गर्दा र यहाँ लेखिएको देख्दाखेरि त यो गेमले नै गर्दा नै हो जस्तो हामीलाई लाग्दैछ। त्यही नै गेम नै हो जस्तो चाहिँ हामीलाई लागिरहेछ। स्कुल।
कति क्लासमा पढ्नु?
क्लास 12।
तपाईँको नाम?
पास्कल छेत्री।
मनिषको चाहिँ तपाईँ?
म चाहिँ मेरो छोरै जतिकै हो मेरो।
मुख्यमन्त्री पवन चामलिङले भोटिया लेप्चा सरा रेभेन्यू अर्डर नम्बर 1 मा 1978 ट्राइबल अर्डर आधार मानेर जमिन किनबेचको अधिकार मागिरहेको त्यो कुनै सरकारले गर्न नसक्ने मन्तव्यलाई भर्त्सना गर्दै डेङजोङ शेर्पा एसोसिएसनले खण्डन गरेको छ। डिएसएका प्रवक्ता पासाङ शेर्पाले बताएअनुसार विश्व उद्यमी दिवसको दिन राज्यको उद्योग विकास उद्योग नियमहरूबारे कुरा गर्नको साटो मुख्यमन्त्रीले एक जाति विशेषमाथि टीका टिप्पणी गरेर शेर्पा समुदायको अस्तित्वलाई खतरामा पारेको छ। 2008 सालमा सिक्किमका शेर्पा समुदाय भोटिया मूलकै उपजाति हो भने बर्मन कमिसन रिपोर्टमा विधानसभामा पारित गरेर केन्द्र सरकारमा पठाउने र ऐतिहासिक आधारमा रेभेन्यू अर्डर नम्बर 1 मा भूमिको सुरक्षा हुनुपर्छ भन्दा शेर्पाहरूले जनजाति अर्डर 1978 को आधारमा भूमिको सुरक्षा हुनुपर्छ भन्ने माग गरिरहेको मुख्यमन्त्रीले यसको बयानको पनि तिनले खण्डन गरेका छन्। शेर्पाहरूले 1978 को जनजाति अर्डरको आधारमा होइन तर ऐतिहासिक दस्तावेज र सिक्किमको पहिले जनगणनाको आधारमा यो माग गरिरहेको प्रवक्ता शेर्पाले बताएका छन्।
समाचारको क्रममा अहिलेलाई पालो भएको छ छोटो विश्रामको।
This is your chance to kickstart your career in journalism. Without any prior experience, you can join the race to be the best citizen journalist in North Bengal and Sikkim. Shoot your local news and views using a smartphone or a camera and send it to us along with the script at sklivecitizen@gmail.com or WhatsApp us at 7432944774. Monthly, 3 winners will get a free photography, videography or video editing course at SIDVAPS. Please note, do not use this platform for any discriminatory or prejudicial behavior to incite harsh political feelings.
विश्रामपछि अब रहल बाँकी समाचार।
सिक्किम कलाकार सङ्घद्वारा आरके प्रधानको आकस्मिक निधनमा बुधबार नेपाली साहित्य परिषदको प्रेक्षागृहमा शोक सभाको आयोजना गरियो। सिक्किमको रेनोक निवासी आरके प्रधानले कलाकारिता, निर्देशक तथा साहित्यको क्षेत्रमा विशेष योगदान पुर्याएका थिए। गान्तोक स्थित नेपाली साहित्य परिषदको प्रेक्षागृहमा सीएल घिमिरेको अध्यक्षतामा सम्पन्न उक्त शोक सभामा सिक्किम कलाकार सङ्घ साथै साहित्यसँग सम्बन्धित प्रतिष्ठित व्यक्तिहरूको धेरै संख्यामा उपस्थिति रहेको थियो। किराँत खम्बु राई सांस्कृतिक संस्थान मिरिक क्षेत्र समिति महासचिव एवं थर्बुर प्राथमिक पाठशाला पहिलो शाखाका सहशिक्षक दीपराज राई पश्चिम बङ्गाल खम्बु राई विकास बोर्डका चेयरम्यान नियुक्त भएका छन्। राज्य सरकारले गत 31 जुलाईमा एउटा अधिसूचना जारी गरेर तिनलाई चेयरम्यानको दायित्व प्रदान गरेको छ। गोर्खाल्यान्ड आन्दोलन कालमा बोर्डका पूर्व चेयरम्यान एमएस राईले राजीनामा दिएको लगभग एक वर्षपछि मिरिक महेन्द्र गाउँ निवासी दीपराज राईलाई बोर्ड चेयरम्यानको पद राज्य सरकारले प्रदान गरेको छ। दीपराज राईले बोर्ड चेयरम्यान भएपछि खुसी प्रकट गर्दै सुम्निमा पारुङहाङको आशीर्वादले आफूलाई यो सौभाग्य प्राप्त भएको बताउँदै यो गरिमामय पद प्रदान गरेकोमा राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जी, विभागीय अधिकारीहरू, मिरिक नगरपालिका अध्यक्ष एलबी राई अनि किराँत खम्बु राई सांस्कृतिक संस्थानका केन्द्रीयदेखि शाखा प्रशाखाका पदाधिकारीहरू एवं सदस्यहरूप्रति आभार प्रकट गरेका छन्। तिनले आफूले पाएको दायित्वलाई निष्ठापूर्वक पालन गर्ने प्रतिबद्धता प्रकट गरेका छन्।
किराँत खम्बु राई सांस्कृतिक संस्थान मिरिक क्षेत्र समिति महासचिव एवं थर्बुर प्राथमिक पाठशाला पहिलो शाखाका सहशिक्षक दीपराज राई पश्चिम बङ्गाल खम्बु राई विकास बोर्डका चेयरम्यान नियुक्त भएका छन्। राज्य सरकारले गत 31 जुलाईमा एउटा अधिसूचना जारी गरेर तिनलाई चेयरम्यानको दायित्व प्रदान गरेको छ। गोर्खाल्यान्ड आन्दोलन कालमा बोर्डका पूर्व चेयरम्यान MS राईले राजीनामा दिएको लगभग एक वर्षपछि मिरिक महेन्द्र गाउँ निवासी दीपराज राईलाई बोर्ड चेयरम्यानको पद राज्य सरकारले प्रदान गरेको छ। दीपराज राईले बोर्ड चेयरम्यान भएपछि खुसी प्रकट गर्दै सुम्निमा पारुङहाङको आशीर्वादले आफूलाई यो सौभाग्य प्राप्त भएको बताउँदै यो गरिमामय पद प्रदान गरेकोमा राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जी, विभागीय अधिकारीहरू, मिरिक नगरपालिका अध्यक्ष LB Rai अनि किराँत खम्बु राई सांस्कृतिक संस्थानका केन्द्रीयदेखि शाखा प्रशाखाका पदाधिकारीहरू एवं सदस्यहरूप्रति आभार प्रकट गरेका छन्। तिनले आफूले पाएको दायित्वलाई निष्ठापूर्वक पालन गर्ने प्रतिबद्धता प्रकट गरेका छन्। गान्तोकको एउटा स्थानीय होटलमा रोटरी क्लब अफ गान्तोक साउथद्वारा नेसनल सिनियर सिटिजन दिवस पालन गरियो। यस अवसरमा संस्थाको सदस्यहरू लगायत सबै सिनियर सिटिजनहरूको उपस्थिति रहेको थियो। उक्त कार्यक्रममा उपस्थित मुख्य अतिथि अङ्गद प्रसाद यादव ITBP का कमान्डेन्टद्वारा PK सङ डन, डाक्टर डन, हनुमान प्रसाद मार्दा, RC Mangla, Namgyal P Sherpa अनि अनिल गुप्तालाई सम्मानित गरियो। यस अवसरमा रोटरी क्लब अफ गान्तोक साउथको 3 जना नयाँ सदस्यहरू अङ्गद प्रसाद यादव, श्रीमती अनिता निरौला र जेम्स आदि चयन गरिएको छ। मालबजार मंगलबाडी बजार स्थित 31 नम्बर सडक नजिक एउटा नवनिर्मित दोकानमा वेल्डिङको काम भइरहेको समय हाई टेन्सन विद्युत तारमा सर्ट सर्किट हुँदा बुधबार एकजना युवक गम्भीर रूपमा घाइते भएको छ। उक्त घाइते युवक सुप्रकाश राई नामले चिनिन्छ। प्राप्त जानकारी अनुसार बुधबार उक्त युवकले मंगलबाडी बजार स्थित 31 नम्बर सडक नजिक एउटा नवनिर्मित दोकानको छतमा वेल्डिङको काम गरिरहेको समय छेउको हाई टेन्सन विद्युत तार सर्ट सर्किट हुँदा उक्त युवक घाइते भएर तल झरेको बताएको छ। स्थानीय मानिसहरूले गम्भीर अवस्थामा उक्त युवकलाई ग्रामीण अस्पतालमा भर्ती गरेर वर्तमान उक्त युवकको उपचार चलिरहेको जानकारी पाइएको छ। प्रगतिशील नागरिक मञ्च युवा विभाग मिरिक छोटा टिङलिङको आयोजनामा स्थानीय खेला मैदानमा आयोजित नगद राशि च्यालेन्ज ट्रफी फुटबल टुर्नामेन्टको दोस्रो चरणको खेलमा छोटा टिङलिङले सिङबुलीलाई रोमाञ्चक खेलमा 1 को विरुद्ध 3 गोलले पराजित गरी क्वार्टर फाइनलमा स्थान बनाउन सफल भएको छ। यसैगरी बुधबार खेलेको अर्को खेलमा मिरिक नोलले दुधेलाई 1 गोलको विरुद्धमा 2 गोलले पराजित गरेर अघिल्लो चरणमा प्रवेश गरेको छ। खेल आयोजक समितिका सचिव प्रवेश खवासले बताए अनुसार फुटबल खेल आयोजना गरिनुको उद्देश्य विशेष गरेर युवा वर्गलाई कुलतबाट जोगाएर खेलाप्रति उत्साहित गराउनु रहेको छ। यस प्रतियोगिताको फाइनल खेल आगामी 9 सेप्टेम्बरमा सम्पन्न हुने अनि फाइनल खेलमा विजेता तथा उपविजेता दललाई उत्कृष्ट ट्रफीसितै नगद राशि प्रदान गरिनेछ।
हवस् त दर्शकवृन्द, समाचारको क्रम जारी नै रहनेछ। तबसम्म हेर्दै गर्नुहोस् SK live, तपाईँको समय तपाईँको समाचार।